मेरो घर महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका बोर्डर छेउ हो, त्यही हो, त्यही ठाउँमा हो। त्यसकारणले मधेसको बारेमा त हामीलाई पनि थाहा हुन्छ। हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्डजीले के सोच्नुभयो, म कमजोर भएँ, एउटा कुरा प्रधानमन्त्रीको कुरा मान्दैन भने त देशलाई त त्यसै त छोडिदिनु भएन। आँपको रुखबाट दुई चार एउटा आँप झरेर केही बिगर्दैन। अनि यसको गलत सन्देश मधेसमा गयो।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य रामदयाल मण्डल हुनुहुन्छ। समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला नेकपा विभाजनसँगै राजनैतिक अस्थिरता एक किसिमको तरलतामा गुज्रिरहेको छ, यहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ?
अब हेर्नुहोस्, यो के हो कि यो नेकपाले अहिले जुन विभाजन भएको छ त्यो विभाजनबाट अहिलेको परिस्थितिमा जुन तरलता अवस्था आएको छ, तरलमा छ, यसको निकास दिनको लागि एउटै कुरा हो जे यहाँ आम नागरिकमा निर्वाचनतिर जाने। अहिले निश्चित रूपमा पार्टी विभाजन भयो हो, दुईटा समूह भयो हो। अब निर्वाचन आयोगले आधिकारिक रूपमा विभाजन भयो भन्ने भनेको छैन, तैपनि समूह दुईटा छ, त्यसकारणले तरलता अवस्था आएको छ र यसलाई निवारण गर्नको लागि एउटै हाम्रो निर्वाचन प्रक्रिया हो र निर्वाचनमा जानुपर्छ।
तर तपाईँहरू निर्वाचन गर्न चाहनुहुन्न, सत्ता लम्ब्याउन चाहिरहनु भएको छ भनेर तपाईँहरूबाटै फुटेर गएको अर्को समूहले भनिराखेको छ। दिनानुदिन आन्दोलनको कुरा छ। केही दिन अगाडि उहाँहरूले आम हडताल गर्नुभयो, जहाँ सामान्य गरी खाने मान्छेको ट्याक्सीहरू जले, जनताले दुःख पाए। तपाईँहरूलाई नेपाल कम्युनिस्ट पार्टीलाई एकीकृत रूपबाट जनताले तत्कालीन वाम गठबन्धनलाई सुविधाजनक बहुमत दिएर सत्ताको नेतृत्व गर्न पठाएकोमा तपाईँहरूले असमयमै प्रतिनिधि सभा विघटन गरिदिनु भयो सरकारको तर्फबाट। यस्तो जनतामाथि यस्तो गर्न मिल्छ?
अब यसको एउटा कारण हो कि प्रमुख कुरा के हो, यो विभाजनतिर किन गयो, यसको कारण के हो? किनभने हामीले यसभन्दा पहिले स्थानीय तहका निर्वाचन लड्यौँ, संविधान बनाइसकेपछि हामी संविधान सभा थियौँ, हाम्रो तीन तहको सरकार भयो, स्थानीय तहको सरकार, प्रदेशको सरकार, सङ्घीय सरकार। त्यो स्थानीय तहको निर्वाचन हुँदा सबभन्दा पहिले एक नम्बर धेरै सिटबाट स्थानमा नेकपा एमाले जित्यो, त्यसपछि सेकेन्ड स्थान नेपाली कङ्ग्रेसको थियो, अनि त्यसपछि हाम्रो माओवादी केन्द्रको थियो। अनि पछि गएर उहाँहरूले के गर्नुभयो, अब यो सङ्घीय निर्वाचन र प्रदेशको निर्वाचनमा हामी गठबन्धनका उम्मेदवार गरौँ। हामीले वामपन्थी एकताको हिसाबले गठबन्धनका उम्मेदवार भयो। अनि त्यहाँ पनि जित्दा त नेपाल कम्युनिस्ट पार्टी नै बढी सिट ल्यायो, केपी ओलीले प्रधानमन्त्री बन्ने। अब यो हिसाबले माओवादी केन्द्रका हाम्रा आदरणीय अध्यक्ष पुष्पकमल दाहालजी हुनुहुन्थ्यो, उहाँले यो परिणाम हेरेर उहाँलाई के लाग्यो कि अब पार्टीको एकता गर्नुपर्छ, वामपन्थी एकता गर्नुपर्छ। त्यस कारणले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एक ठाउँमा आयो। एक ठाउँमा आएपछि हाम्रो अन्तिम जुन संविधान विधान बन्यो त्यो विधानको आधारमा समायोजन पनि हुन सकेन। पटक पटक कुरा गर्दा गर्दै देशको सङ्गठनको जुन संरचना थियो, सङ्गठित संरचना थियो, त्यो हुन सकेन। अनि मलाई लाग्छ यो फेरि एक ठाउँमा भएका पार्टी दुई दिशामा किन जानुभयो, त्यसको एउटा कारण हो। हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्डजीले के सोच्नुभयो, म कमजोर भएँ, एउटा कुरा सङ्गठनको हिसाबले स्थानीय तहको निर्वाचन हुँदा म कमजोर भएँ हेरेपछि, अनि उहाँले अब सङ्गठनमा कमजोर भएपछि चौथो धार के भयो उहाँको, तेस्रो धार, म सत्ताबाट बाहिर भएँ। चौथोमा अन्तर्राष्ट्रिय क्षेत्रमा माओवादी केन्द्रको जनयुद्धको बेलामा जुन रूपरेखा थियो त्यो आधारमा हाम्रो अध्यक्षलाई लाग्यो कि मेरो टाउको माथि केही खडा छ कि, त्यो आधारमा अब अन्यथा कुरा हामी नगरौँ। तर त्यो आधार सोचेर उहाँलाई के लाग्यो कि अब पार्टी एकीकरण भएपछि हामी नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रले नेपाल कम्युनिस्ट पार्टी बन्यो। अब त्यहाँ जुन संविधानको आधारमा यो निर्वाचन भए सबै प्रक्रियापछि जुन एकीकरण भयो त्यो आधारमा हाम्रो जुन संगठनको काम छ त्यो अघि बढ्न सकेन। र निश्चित रूपमा त्यहाँ सम्झौता हुँदा पनि के थियो कि केपी ओलीले 5 वर्षसम्म त्यो प्रधानमन्त्री बनिराख्ने, संसदीय अभ्यास गर्ने र चलाउने, हामीले यहाँ पार्टी आएर संगठनको कुरा पनि गर्ने, संगठन पनि चलाउने भन्ने र एकताको अधिवेशन गर्ने, राष्ट्रिय महाधिवेशन, एकताको राष्ट्रिय महाधिवेशनबाट ठिक छ त्यहाँ को हुन्छ अध्यक्ष त्यो पनि आउँछ, अनि एकताको अधिवेशनबाट त्यसमा अल्पमत बहुमतको कुरै छैन। त मलाई व्यक्तिगत रूपमा मैले यो कुरा के तपाईँलाई आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु, मलाई के शङ्का लाग्यो त्यो हाम्रो आदरणीय प्रचण्ड कमरेडले भी केपी ओलीलाई ठिक छ तपाईँले 5 वर्षसम्म प्रधानमन्त्रीमा चलाउनु, हामी पार्टी पनि हेर्छौँ भन्ने कुरो भयो। तर मलाई लाग्छ कि केपी ओलीजी अलिकति पहिले किडनीलाई जुन परिवर्तन गर्नुभएको थियो उहाँको अवधि पुरिसकेको थियो, अब उहाँहरूलाई भयो अब यो प्रधानमन्त्री त जान्छ कि के हुन्छ, त्यो आधारमा उहाँ बन्नुभयो र निश्चित रूपमा यो भित्रमा स्वार्थ लुकेको थियो कि केपी ओली गएपछि मरिहाल्छ, हामी प्रधानमन्त्री हुन्छौँ, कोही अध्यक्ष हुन्छ।
प्रचण्डजीहरूको केपी मरिहाल्छन् त्यो पछि हाम्रै हो भन्ने,
त्यो आधारमा अब उहाँले फेरि अर्कोचोटि जुन किडनीको यहाँ फेर आउनुभयो यही हाम्रै नेपालमा, त उहाँहरूले भन्यो कि अब यो त जीवित आउँदैन। तर 3 दिनपछि नै उहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा जुन कुरा गर्न थाल्यो यिनीहरूलाई ज्यादै अताल्न भयो कि त्यस कारणले गर्दा अब सहमतिको कुरा नगरौँ, बहुमतिको कुरा गरौँ, तपाईँले अध्यक्षबाट पनि हट्नुहोस्, त्यो प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस्। यो स्वार्थकै कारणबाट यो पार्टी दुई समूहमा गयो, यो निश्चित कुरा हो। त्यस कारणले यो देशका नागरिकले के बुझेको छ, के हेरिरहेको छ, केपी ओली एउटा प्रधानमन्त्री भएपछि हामी तपाईँलाई थाहा छ मधेसको आन्दोलन चल्दै थियो, त्यो बेला नाकाबन्दी गरियो, त्यसलाई दृढतापूर्वक साहस गरेर नाकाबन्दीलाई पार गरियो, सबैलाई थाहा छ। अब यो नाकाबन्दी पार गरेपछि हामी संविधानमा व्यवस्था अनुकूल तपाईँको यो देशमा धेरै प्रधानमन्त्री भएको थियो, त्यो हाम्रो सीमा सुरक्षाको भारत र नेपालको सँग विवाद जुन चल्दै थियो त्यो गिर्जा बाबुले प्रधानमन्त्री भयो हो, शेरबहादुर देउपा भयो हो, सुशील कोइराला भयो हो, माधव नेपाल पनि भयो हो, प्रचण्डजी स्वयं हुनुभएको छ, हाम्रो झलनाथ खनाल भएको छ। यिनीहरूले नयाँ नक्सामा कोरेर एउटा सीमाको हाम्रो यो देशको चिज सम्पत्ति कसैले हडप्न पाउँदैन, त्यो किन गरिएन? अनि त्यसपछि उहाँले एउटा नयाँ नक्सा पारेर जुन आफ्नो देशको जुन सिमाना छ, लिपुलेख अरू कालापानी इत्यादिको जुन गरियो, त्यो आधारमा फेरि यिनीहरूले अतालियो।
लिम्पियाधुरा कालापानी
अब यो केपी ओली त अब यो देशको हिरो भयो, यो त भारतकै प्रधानमन्त्री जस्तो गरिरहेका छन्। अब ठिक छ, यो हाम्रो नेपालभन्दा कोही ठुलो होला देश या कोही सानो होला, तर राष्ट्रियताको हकमा अन्य अन्तर्राष्ट्रियको जगतमा हाम्रो नेपाल देश हो, हैसियत त बराबर हो राष्ट्रको। त्यस कारणले यिनीहरू अतालिएर अब दुई समूहमा बाँटियौँ। अनि बाँटेपछि यिनीहरूले पटक पटक बैठक गर्दा तपाईँहरूलाई पनि थाहा होला कि केपी कमरेडले अब प्रधानमन्त्री भएपछि त हाम्रो के भन्छ खुमलटाल त्यहाँ प्रचण्डजीकै सामनेमा गएको हो, त्यहाँबाट फर्केर फेरि हरिहर भवन मन्त्री क्वार्टरमा गयो हो। यति आग्रह गरियो, कमरेड हामी मिलेर जाउँ, हामी पुरै सर्वसम्मतले जाउँ, अताल्नु पर्दैन। तपाईँ चैतमा राष्ट्रिय महाधिवेशन एकताको महाधिवेशन तोक्नु भएको छ, त्यसलाई बरु हामीले यो माघैमा गर्नुहुन्छ भने गरिहाल्नुहोस्, फागुनैमा गर्नुहुन्छ गरिहाल्नुहोस्, कोही अध्यक्ष हुनुहोस्, मलाई केही मतलब छैन, निर्वाचन गरिहाल्नुहोस्, सङ्घीय निर्वाचन, त्यसबाट कोही प्रधानमन्त्री आउनुहोस्, मैले प्रधानमन्त्रीको उम्मेदवार होइन। अहिले यसरी अतालिएर यसरी नगरौँ हामी भन्दा भन्दै अब स्वार्थ लुकाएर स्वार्थमा बसेर कोही राष्ट्रपति हुने, कोही अध्यक्ष हुने, कोही प्रधानमन्त्री हुने भन्ने कारणले जब प्रधानमन्त्रीको कुरा मान्दैन भने त देशलाई त त्यसै त छोडिदिनु भएन। हाम्रो जति पनि कम्युनिस्टको दुई तिहाईको सरकार भए पनि एउटा देश त सिस्टममा जान्छ, सिस्टम प्रणालीले हिँड्नु पर्यो, त्यो आधारमा जानु पर्यो। त्यसै आधारमा हाम्रो प्रधानमन्त्रीमाथि अब के भयो, यिनीहरूले अब यता बैठक थाई कमिटीको बस्दैछ र उता यिनीहरूले एउटा 81 जना डुप्लिकेट सिग्नेचर गराएर अनि राष्ट्रपति कहाँ समावेदन दिने, त्यो सदनलाई बोलाउने र भित्रभित्रबाट फेरि अविश्वासको प्रस्ताव तयार गर्ने भन्ने कुरा ल्यायो।
अविश्वासको प्रस्तावको तयारी गर्ने,
अनि त्यसपछि यो पनि खुल्लामा आयो, राष्ट्रपतिलाई पनि अब महाभियोग लगाउने, यस्तो किसिमको कुरा लिएर तब यो देशलाई त बाँच्न दिनु भएन, यसरी त समाप्त हुन दिनु भएन।
महाभियोगको लगाउने तयारी।
त्यस कारणले हाम्रो प्रधानमन्त्री केपी कमरेडले के सोच्नुभयो, अब यो देशको लागि एउटै निर्वाचन हाम्रो विकल्प हो, अरू कुनै विकल्प छैन। त्यस कारणले गर्दा हाम्रो प्रधानमन्त्री केपी कमरेडले निर्वाचन प्रक्रियामा जानुभयो र निश्चित रूपमा अहिले दुई समूहमा बाँटिएका कम्युनिस्ट पार्टी जुन छन् त्यसको विकल्प पनि र त्यसको सारा चिज देशको दिने निर्वाचन नै हो। त्यस कारणले प्रधानमन्त्री त्यो मध्यावधि निर्वाचनमा जानुभयो।
अब प्रधानमन्त्रीले संविधानमै नभएको प्रतिनिधि सभा विघटन गर्नुभयो अथवा विपक्षीहरूकै आरोप हिजोका तपाईँका सहकर्मी नेतृत्वहरूको कुरालाई सुन्ने हो भने प्रधानमन्त्रीले सत्ताको आडमा संविधानमाथि को गर्नुभयो, लोकतन्त्र हत्याउन खोज्नुभयो, गणतान्त्रिक व्यवस्थामै धरापमा पार्नुभयो भनेर टिप्पणी गरिरहनु भएको छ नि, रोडबाट सुन्नु नै भयो होला।
अब यो कुरामा के छ कि त्यो प्रधानमन्त्रीले दुई तिहाईको प्रधानमन्त्रीले त्यसमा लेखेको पनि छ कि 2 वर्षसम्म अरू प्रधानमन्त्री नहुने जेलसम्म यसको विकल्प के होला, यो निश्चित कुरा हो। त्यस कारणले रोडमा जुन यो कुरा आएको छ संविधानमाथि नै कु गरियो, यो गणतन्त्रकैलाई धरापमा पारियो, जुन कुरा गर्दैछ यो मिथ्या कुरा हो।
गणतन्त्र धरापमा पर्यो।
संविधानमा पनि अधिकार छ प्रधानमन्त्रीको, दुई तिहाई प्रधानमन्त्रीलाई चल्न दिने भने त्यो यसको कुन अवस्था हो भने त्यो अवस्थामा विघटन गरेको छ, त्यसमा छ, संविधानमा पनि छ। अब त्यसको व्याख्या आफ्नो आफ्नो हुन्छ। अब संविधानमा नै भएको कुरा त्यस्तै हो।
अब यसको संवैधानिक व्याख्याको कुरा त हामीले सर्वोच्च अदालतलाई नै जिम्मा दिइसकेका छौँ।
अब त्यस आधारमा त्यस्तै भएमा अब यिनीहरूको जुन अहिले विश्लेषण छ चाहे के छ, त्यसको लागि यो संवैधानिक हक अधिकारको हिसाबमा यो संविधानलाई व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको छ। अहिले पनि चुनावको बारेमा सर्वोच्च अदालतमा बहस चल्दैछ, एउटा विपक्षी पक्षको पनि चलियो अनि सरकारी यो वकिलहरू हुन्छ त्यसको सरकार पक्षले आफ्नो गर्दैछ, डिफेन्स गर्दै रहेछ।
अहिले सरकार पक्षले आफ्नो डिफेन्स गरिराखेको छ मुद्दामा।
त्यस कारणले अब मलाई पनि के लाग्छ कि यो देशको जुन अवस्था हो र गलत किसिमको प्रचार गर्दैछ, नारा जुलुस गर्दैछ, ट्याक्सी जलाउँदैछ, यावत कुराहरू अब जङ्गलमा जाने कुराहरू गर्दैछ, त्यो अहिले अब चल्दैन। यसको बारेमा निश्चित रूपमा हामीलाई पनि लागेको छ कि सर्वोच्च अदालतले निर्वाचनकै तर्फमा निर्णय दिन्छ होला र मलाई लाग्छ यो देशमा निर्वाचन हुन्छ।
तर तपाईँहरूको झगडाले नि, नेपाल कम्युनिस्ट पार्टीको झगडाले आम जनताले चाहिँ दुःख पाए होइन? आम जनता चाहिँ कुनै न कुनै समस्यामा गए, तपाईँहरूले जनमतको अपमान गर्नुभयो दुवै समूहले, यहाँहरू जिम्मेवार हुनु भएन जनमतप्रति।
यसको लागि हेर्नुहोस्, अब अर्को समूहले जे गरे होला, तर हाम्रो केपी कमरेडको समूहले या केपी कमरेड प्रधानमन्त्री जुन हुनुहुन्छ उहाँबाट त्यो जनताको अपमान होइन। किनभने ऊ प्रत्येक ठाउँमा मञ्चको जुन कार्यक्रम भएको छ आफ्नो दुवैतिरबाट चलिरहेको छ, प्रत्येक मञ्चमा गएर त्यो हाम्रो भगवान भन्नेको हाम्रो लिडरहरूले जनता नै हो भन्ने भन्दैछ। यो अपमानको कुरै होइन। अब जहाँ त्यहाँ सत्ताको बारेमा सत्तैका बीचमा हामी जान्छौँ भन्ने हिसाब दृष्टिकोण राखेर जुन गर्छ त्यो आधारमा हाम्रो केपी ओलीले गरेको हो। हामीले जनताको माझमा जनतालाई कुचुल्ने, जनतालाई दुःख दिने भन्ने हिसाब होइन। अब त्यही कुरा छ भने त जनतालाई दुःख दिने भन्ने कुरा गर्नुहुन्छ भने मैले प्रश्न भने कि यो देशमा धेरै प्रधानमन्त्री थियो, तर जुन अवस्थामा अहिले केपी ओलीले देशकै विकास निर्माणको कुरा गर्नुभएको छ, हुलाकी सडकहरू गरेको छ, 22 वटा तपाईँको कोरिडोर जोड्ने तराईको बारेमा जुन सडकको विकासहरू निर्माण गरेको छ, अहिले महिला, वृद्ध वृद्धा इत्यादि सबैको जुन सारा कार्यक्रम ल्याएको छ, त्यही हुन्थ्यो भने त केपी ओली किन जनतालाई यति राहत दिने कुरा गर्थ्यो? त्यस कारणले प्रधानमन्त्रीको सोच यो राष्ट्रलाई बनाउने, यो राष्ट्रको जनतालाई बनाउने, यहाँ दलित, उत्पीडित, महिला, मुस्लिम सबै समुदायलाई एउटा समान स्थितिले लग्ने भन्ने र सुखी र समृद्ध नेपालको कल्पना लिएर अगाडि बढ्दैछ। त्यस कारणले हामीप्रति, हाम्रो समूहप्रति जनता दुखी छैन। जो यहाँबाट समूह बनाएर एउटा सानो निस्केर भनेको छ, उहाँप्रति सधैँ आन्दोलनमा आइरहेका, अहिले पनि आन्दोलनमा गएका छन्, त्यस कारणले उहाँमाथि दुखी छ। हामीमाथि, हाम्रो केपी ओलीको समूहमाथि दुखी छैन।
अर्कोतिर चाहिँ तपाईँ मधेसको यस्तो ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ जहाँनिर प्रधानमन्त्री समेत रहनुभएका यहाँहरूका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सकारात्मक रूपमा अथवा नेतृत्व स्वीकार गर्न अलि आनाकानी गरिरहेको हो कि जस्तो पनि देखिन्छ आम जनमानसमा। केही समय त अर्को समूहले प्रधानमन्त्री ओलीलाई हामी मधेसमा छिर्न दिँदैनौँ भन्ने खालसम्मका कुराहरू पनि भइराखेका थिए। तपाईँ त्यहाँ बसेर यो दलको राजनीति गर्नुहुन्छ, अनुभव चाहिँ कस्तो छ? खास गरेर मधेस मुद्दामा यहाँहरूले राम्रो गर्न सक्नु भएन, आम मधेसीलाई अधिकार दिन तपाईँहरू क्रियाशील हुनु भएन भनेर मधेसकै लागि वकालत गर्ने मधेसवादी पार्टीहरूको पनि उदय भएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो चाहिँ के हो?
ल अब हेर्नुहोस्, के हो कि यो राजनीतिक वृत्तमा गलत किसिमको कुप्रचार गरेर गएर अनि केपी ओली मधेस विरोधी हो भन्ने मान्छेलाई त्यसलाई त अहिले प्रष्ट रूपमा केपी ओलीले देखाएको हो नि त, त्यो मधेस विदेश विरोधी हो कि समर्थक हो। तपाईँ एउटा कुरा भन्नुहोस्, यो हामीले हुलाकी सडकको कुरा गरेका छौँ, सबै प्रधानमन्त्री थियो किन बनाएन? मैले तोकेरै नाम भने प्रधानमन्त्रीहरूको। अहिले केपी ओलीकै पालामा त्यो हुलाकी सडक भनेको मधेसको हो, मेचीदेखि महाकालीसम्म। अगर मधेसलाई उहाँले अपेक्षा गर्नुभयो, यो सडक कसरी जानुभयो? त्यो जुन हाम्रो हुलाकी सडक छ त्यसबाट हाइवेबाट जोड्ने प्रत्येक मधेसको जुन कोरिडोर सडक हो त्यसमा उसले पटक पटक बजेट दिएर अहिले जोड्दैछ, विकास हुँदैछ, कसरी गरियो?
सहायक बाटो
म तपाईँलाई भन्छु अहिले पनि अगर केपी ओलीले मधेस विदेशी हो भन्ने विरोधको कुरा गर्दै हुन्छ भने कुनै मधेसी माने हाम्रो साथीहरूले भन्दैछ भने त तपाईँको प्रत्येक मधेसको विकास गर्नको लागि सदरमुकाममा 50-50 करोड रुपियाँ दिएको छ। किन दिएको छ? त्यस कारणले त्यो बेला मधेसीको केही मान्छेहरूको उसको हावा थियो। जस्तो कि हामी संविधान बनाउन बेलामा हामी सांसद थियौँ, त संविधान सभाका सदस्य थियौँ, सभा सदस्य म त्यही थिएँ।
संविधान सभा सदस्य हुनुहुन्थ्यो यहाँ।
अनि त्यहाँ कुरा गर्दा मधेसीहरूको त्यहाँ नाकाबन्दा जाम गर्दा आफू यहाँ सदनमा कुद्ने, नारा लगाउने र आफ्नो घर परिवारलाई ट्रकको ट्रक माल सामान र तेल यहाँ ल्याउने, यो के थियो त्यो बेला? यसलाई मान्छेले के विचार्न सक्यो? अब केपी ओलीले हामी संविधान बनाउने क्रममा हामी थियौँ, हामीलाई थाहा छ। अब हिन्दू राष्ट्रको कुरा गर्दा यही राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नेतृत्व गर्ने मान्छेहरूले त्यो सिग्नेचर संविधानमा गर्न नचाहने, अनि उहाँहरूलाई यो भन्दा कि तपाईँहरूले यहाँ सिग्नेचर गर्नुपर्छ, संविधानको कुरा हो, तपाईँहरूले माने आत्मालोचना जस्तै यो संविधानमा आलोचित भएर अब तपाईँको केमा चित्त बुझेको छैन भने तर यसलाई त धर्मनिरपेक्ष हुनुपर्छ। त्यो सन्दर्भमा केपी ओलीले कुरा गर्दा उनीहरूले त्यहाँ के भनियो के केपी कमरेडले के भन्नुभयो, अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेले 24 वटा सांसदले सिग्नेचर गर्दैन भन्ने त उहाँले के भन्नुभयो, आँपको रुखबाट दुई चार एउटा आँप झरेर केही बिगर्दैन। अनि यसको गलत सन्देश मधेसमा गयो, मधेसका आन्दोलन हुँदै थियो, हाम्रै क्षेत्रमा 8-8 जना मरेको थियो बदमासी गरेर, अनि उनीहरूले प्रचार गरिदियो यो आन्दोलन भइरहेको छ, मर्दैछ। त केपी ओलीले के भन्छ त्यहाँ दुई चार एउटा पाकेको आँप रुखबाट झर्नै बित्तिकै के बिग्रिन्छ भने गलत किसिमको प्रचार गरियो, कम्युनिस्ट पार्टीको केपी ओलीले यसरी बोल्दैछ भनेर भनियो। तपाईँको अब हाम्रै त्यही बेलामा माथिल्लो साङ्ग्रो यन्त्र जस्तो हुन्छ भन्ने हाम्रो केपी कमरेडको कुरा भयो कि अब यो संविधानलाई यसरी बन्द नगरौँ, त्यसमा एउटा धागो पैसा दिएपछि त्यसलाई खोल्नै पर्छ, निकल्दैन, त्यस्तो अवस्थामा भनेर त्यसलाई मधेसीलाई माथिल्लो साङ्लोलाई भनिदियो कि यस्तो भन्दैछ भन्ने कुप्रचार गरेर त्यो मधेसमा भयो। तापनि अब अहिले मधेसमा त नेपाल कम्युनिस्ट पार्टी केपी ओलीकै लहर छ। तपाईँ हेर्नुहोस् न, प्रत्येक ठाउँको आमसभा, सभा सोसाइटी मान्छेलाई ल्याउने। म अहिले पनि यहाँ काठमाडौँमा कार्यक्रम भएको मान्छे धेरै मधेसकै मान्छे आएको थियो, मान्छेले हेऱ्यो यो रोडमा। त्यस कारणले अब अहिलेको परिस्थिति कुप्रचार गर्ने गलत किसिमले त्यो आफै कामको गराइमा सफा हुँदै जान्छ र हाम्रो प्रधानमन्त्री केपीजीले मधेस विरोधी पनि होइन र मधेसको उहाँप्रति लहरै लागेको छ। हामी अहिले पनि लहर लागेको छ।
अहिले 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 लागेको छ।
तपाईँ हेर्नुहोस् यहीँ सिराहामा गएर कस्तो लहर थियो, तपाईँ यहीँ वीरगञ्जको कार्यक्रम हेर्नुहोस् कस्तो लहर थियो, तपाईँ यहीँ जनकपुरमा अस्ति भएको सानै कार्यक्रम थियो हाम्रो युवा सङ्घ नेपालको, हेर्नु कस्तो लहर छ। त्यस कारणले त्यो बेला कुप्रचार गरेर त्यो आम नागरिकलाई अब मधेसको के नारा थियो त, उसको के एजेन्डा हो, केही छैन। गलत किसिमको एजेन्डा ल्याएर नारा ल्याएर अब अहिले पनि संविधान बनाउँदा के मधेसी दलहरूको त्यो संविधानमा सिग्नेचर छ? इतिहासमा छैन।
छैन,
तर आज त्यही संविधानकै हक अधिकार लिएर हाम्रो दुई नम्बर प्रदेशमा त्यो संविधानको अधिकारले त्यहाँ नेपाल कम्युनिस्ट पार्टीको 6वटा प्रदेशमा, हामी कहाँ 7वटा प्रदेश छ, 6वटामा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, तर मधेस हाम्रो 2 नम्बर प्रदेशमा मधेसीको सरकार छ।
त्यही संविधान हो।
त्यो सरकारले के गरिदियो अहिलेसम्म त? के गरेको छ त्यहाँ त?
मधेसवादको लागि भनेर अथवा मधेसवादको प्रमोट गरेर सत्ताको नेतृत्वमा पुगेको त्यो प्रदेश सरकारले चाहिँ के गर्यो?
म त्यही भन्दैछु, त्यही भन्दैछु, त्यही भन्दैछु, होइन त्यही भन्दैछु, त्यही भन्दैछु म कि त्यो मधेसको सरकारले जुन गलत किसिमको नारा ल्यायो त अहिले त्यही संविधानको तहतमा स्थानीय तहमा जितेका स्थानीय सरकारले, मधेस सरकारले त्यही संविधानले दिएको सुविधालाई प्रयोग गरेर जब संविधानको अब यो संविधानले अब आफ्नो संविधानको के भन्छ दिवस मनाउन खोज्छ भने त फेरि उसले के भन्छ, यो काला संविधान हो, ब्ल्याक आउट गरौँ, कालो झन्डा देखाउँ।
यहाँहरूको अनुभव आफ्नो। कालो दिवस हो, कालो झन्डा बोक्नुहुन्छ।
यो प्रमाणित छ कि मधेसका मधेसी नेताहरूले मात्र ऊ आफू सत्तामा गएर आफू सत्ता चलाउने गलत किसिमले जाने होरबाजी ढङ्गले जुन संविधानले दिएको व्यवस्था अनुसार उपभोग गर्दैछ त्यसलाई नविचार गरिकन संविधान दिवसमा भन्छ कि यो कालो संविधान हो। यो के हो? यसबाट के देखिन्छ र यसबाट के प्रमाणित हुँदैछ कि यिनीहरूले केही गर्न सक्दैन। मधेसीहरूको विधान के हो? निश्चित रूपमा यो देश चलाउनलाई संविधान बनायो त पार्टी चलाउनलाई त विधान हुन्छ। तपाईँ मधेसी दलको विधानमा हेर्नुहोस् उसको एजेन्डा के हो भनेर हुँदैन। त्यस कारणले गलत किसिमको कुप्रचार गरेर त्यो मधेसमा पनि अब नेपाल कम्युनिस्ट पार्टीको लहर आउँदैन भन्ने कुरो होइन। अहिले लहर त नेपाल कम्युनिस्ट पार्टीकै पक्रेको छ मधेसमा। हामी त मधेसको बोर्डरमै छौँ। मेरो घर मोहतरी जिल्लाको जलेश्वर नगरपालिका बोर्डर छेउ हो, त्यही हो, त्यही ठाउँमा हो। त्यस कारणले मधेसको बारेमा त हामीलाई पनि थाहा हुन्छ। त्यस कारणले अब मधेसी दल कता जान्छ भन्ने यो त आउने निर्वाचनहरूमा आफ्नो परिणाम देखाइहाल्छ। त्यस कारणले यो सबै अब बल्ग्याउने, यो ढोङ रच्ने हामीहरू उता भन्छ मान्छेको। त्यस कारणले त्यो मधेसमा हाम्रो छँदै छैन, हाम्रो सङ्गठनै छैन। केपी ओलीलाई बदनाम गर्ने हिसाबले जुन गरियो, केपी ओली माया गर्दैन भन्ने त्यो कुरो होइन। त्यो सबै कुप्रचार गलत किसिमको हो। मधेसमा पनि हाम्रो राम्रै छ अहिले।
हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई, यहाँका शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यो जुन तपाईँले यहाँ बजाउनु भयो त्यसको लागि म धन्यवाद पनि दिन्छु र हामीसँग सुन्ने श्रोता जति छ त्यो सबैलाई म के आग्रह गर्न चाहन्छु, हामी एउटा निर्वाचन प्रक्रियामा होमिसकेका छौँ। निर्वाचन आयोगले भोलि के गर्छ उहाँको कुरा हो, अदालतले के निर्णय दिन्छ त्यहाँको उहाँको कुरा हो। तर हाम्रो सरकारले 17 गते वैशाख र 27 गते वैशाखको घोषणा गरिसकेको छ। त्यस कारणले अगर यो देशलाई बनाउने यो आम नागरिकलाई उकास्ने, दलित, गरिब, मजदुर, महिला, विद्यार्थी, युवा सबैलाई अधिकारको सुनिश्चितता गर्ने हिसाबले हामी सबैलाई के निवेदन गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, तपाईहरू निर्वाचनमा होनुहोस् र निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी जो हाम्रो केपी कमरेडको चुनाव चिन्ह सुरज आउँछ भोलि, नआउने कुरै होइन, निर्वाचन आयोगले जे गरोस् त्यसमा मतदान दिएर यो देशको एउटा निकास दियोस् भन्ने मेरो यही भावना छ र आम नागरिकलाई मैले अनुरोध पनि यही गरेको छु।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
ल, धन्यवाद, धन्यवाद।